छ यो हाम्रो मुलुकमा र त्यो संस्था भनेको राज संस्था हो। राज संस्थाभन्दा बाहेक अरूले चाहिँ किन भन्दा अब नेतृत्व गर्न सक्दैन।
जनताले सुख शान्ति प्राप्त गर्छन् भन्ने विश्वासका साथ हामी हिजोदेखि नै साथ र सहयोग गर्दै आएका छौँ। म नवलपुरबाट गौदास बाबा। यो दुर्गा प्रसाईले सुरु गर्नुभएको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानले गरेका कार्यक्रमहरूले मात्रै नेपाली जनताले सुख शान्ति प्राप्त गर्छन् भन्ने विश्वासका साथ हामी हिजोदेखि नै साथ र सहयोग गर्दै आएका छौँ। आज पनि यस कार्यक्रममा सहभागी हुनको निम्ति म उहीँदेखि नै हिजो रावणले पनि मय ब्रह्मा मय विष्णु मय महेश हा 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 गरेर अत्याचार गर्थ्यो। अहिले तिनका चाहिँ शिष्यहरूले पनि त्यही गर्न खोजिरहेछन्। यो धेरै दिन टिक्दैन। अब हाम्रो नेपालीमा भनाइ छ, ऊ मर्ने बेलामा कमिलाको पहेँटा उठ्छ है, त्यही भएको पहेँटा उम्रेको यो पहेँटा धेरै दिन टिक्दैन, नेपाली जनताले रहन दिँदैन।
हो। नमस्कार, म नेपालका लागि नेपाली पार्टीको माहामन्त्री दिपक महाराज आत्रेय। हामीहरूले यो दुर्गा प्रसाईजीले जहाँ झापामा सुरु गर्नुभएको थियो कार्यक्रम, त्यसमा जुन दीप प्रज्वलनमा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार र हामीहरू 5जना थियौँ। 5जना हाम्रो नेपालका लागि नेपाली पार्टीबाट चाहिँ 5जना गुरुजनहरूले चाहिँ त्यहाँ बालबत्ती पुष्प बालेर हामीहरूले सुरु गरेका थियौँ र त्यो कार्यक्रम आजसम्म पनि निरन्तर चलिरहेको छ र एउटा यति ठुलो विद्रोहको रूपमा सुरुवात भएको छ र राज्य सत्ता डराएर उसले बिना कारण जुन दुर्गा प्रसाईजीलाई पक्राउ गर्ने जुन चाहिँ कार्यहरू गर्यो र चाहिँ अहिले यहाँ जनताहरू यहाँनिर आएर चाहिँ उहाँहरूले चाहिँ एउटा विरोधको रूपमा चाहिँ यहाँनिर जम्मा भेला भइरहनु भएको छ। हामी यहाँ कोटेश्वरमा देख्न सक्दछौँ र त्यसै गरी विभिन्न अवस्थामा जुन हाम्रो नेपालमा यी राज्य सत्ताहरूले लुटेरा भए, यिनीहरूले लुटे, यिनीहरूले चाहिँ वितण्डा गरे भन्ने कुराहरू सबै जनतालाई छर्लङ्ग छ र यसको स्थिति बसाउनका लागि एउटा हामीलाई भरपर्दो संस्था आवश्यक परेको छ यो हाम्रो मुलुकमा र त्यो संस्था भनेको राज संस्था हो। राज संस्थाभन्दा बाहेक अरूले चाहिँ किन भन्दा अब नेतृत्व गर्न सक्दैन र त्यो राज संस्थाको मुद्दा लिने साथीहरू जति हुनुहुन्छ, जति सङ्घ संस्थाहरू छन्, जति चाहिँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू अब एकजुट हुनुपर्दछ र त्यो एकजुट भएपछि मात्रै आफ्नो स्वार्थभन्दा माथि उठेर राष्ट्रलाई राखेर हामीले चाहिँ कार्य गर्नुपर्छ र यसका लागि हजुरहरूले अब हातै मालो गरेर हातमा हात मिलाउनुपर्छ। मिलेका हातहरूलाई छुटाउने प्रयास गर्ने होइन, नमिलेका हातहरूलाई मिलाएर अगाडि जानुपर्दछ भन्ने जुन चाहिँ यो अनुरोध पनि म गर्न चाहन्छु र यसमा नेपालका लागि नेपाली पार्टीले सबैतिरबाट साथ सहयोग अहिलेसम्म निरन्तर गर्दै आएको छ। सम्पूर्ण संस्थाहरूलाई राष्ट्रिय शक्ति नेपालले लिएको जुन अभियान छ, बीपी कङ्ग्रेसले लिएको राज संस्था सम्बन्धीको मुद्दाहरू छन्, यसै गरी विभिन्न टिमहरूलाई साथ सहयोग दिँदै आएको छ र अब एकता हुनुपर्छ भन्ने जुन चाहिँ नि सङ्केतका रूपमा मैले यहाँ धेरै यो राज संस्था मान्ने संस्थाहरूका राप्रपाका साथीहरू पनि म यहाँ देखिरहेको छु, बीपी कङ्ग्रेसका साथीहरू पनि देखिरहेको छु, राष्ट्रिय शक्तिका साथीहरू देखिरहेको छु र नेतृत्व पङ्क्तिहरू यहाँनिर चाहिँ बस्नुभएको छ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।